पहिलो चरणमा मंसिर 10 गते निर्वाचन हुने भोजपुरका मतदाता चुनावलाई लिएर दुई कुराले आशावादी छन्। यसपटक उम्मेद्वार बन्नेहरू अधिकांश युवा छन्। दोस्रो स्थानीय तह लगत्तै हुन लागेको प्रदेशसभा निर्वाचनमा जनप्रतिनिधिका आकांक्षीले गरेका विकासको प्रतिबद्धता पनि उनीहरूलाई पुलकित बनाउन पर्याप्त छ। भोजपुरबाट सहकर्मी विद्या राईको रिपोर्ट।
सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि तथा रोजगारी उम्मेद्वारका सबैभन्दा बिक्ने नारा भएका छन् भोजपुरमा। 2007 सालका क्रान्तियोद्धा नारदमुनि थुलुङको इतिहासदेखि गणतन्त्र नेपालकी पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीसम्मले जिल्लाबाट राजनीतिक छलाङ लगाए पनि भाेजपुर जहीँको तहीँ छ विकासको सवालमा। संविधान सभाबाट संविधान जारी भइसकेकाले यसलाई कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको बाटोमा डोर्याउने जनप्रतिनिधिको खोजीमा छन् यतिखेर मतदाताहरू। सडानन्द नगरपालिका नेपाली डाँडाकी तिजमनी राई।
पहिलेदेखि नै हामीले भोट दिएर चुनावमा जिताएर पठायौँ, नेताहरूले अहिलेसम्म केही गर्नु भएन। अब फेरि चुनाव आउँदैछ, उहाँहरू भोट माग्न आउनु हुँदैछ, उहाँहरूलाई जिताएर अब हामीलाई बाटो, खानेपानी, पुल अनि बिजुली सबै चाहियो।
भाेजपुर नगरपालिकाका प्रताप तामाङ।
हामी रोजगारी दिलाउँछौँ, रोजगार बनाउँछौँ, बेरोजगारी हटाउँछौँ भनेर भोट माग्ने प्रक्रियाहरू धेरै अगाडिदेखि चलिरहेको छन्। त्यस कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ आफ्नै देशमा विभिन्न रोजगारहरू, उद्योग कल कारखानाहरू, कृषि जस्ता धन्दाहरूलाई अगाडि बढाएर बेरोजगारपना हटाइदिए राम्रो।
लामो समयदेखि आर्थिक समृद्धिका बाटो हेरिरहेका भोजपुरे जनता अब भने धेरै कुर्न सक्ने अवस्थामा छैनन्। स्थानीय तहमा जनप्रतिनिधि आएकाले विकास हुने अपेक्षा पनि छ उनीहरूमा। जनमुखी प्रतिनिधि चुनिएर गए जनताका लागि केही गर्थे कि भन्ने आशा पनि उत्तिकै छ। टेम्के मयुङ गाउँपालिका गोगनेका येदु कुमार नेपाल।
खानेपानी, रोड, बाटो, बिजुली बत्ती यस्तोको चाहिँ म अपेक्षा गर्दछु। आजभन्दा अघि पनि जितेर गए, केही गरेन, अब चाहिँ जितेर गएर केही गर्छन् कि भन्ने चाहिँ आशा राखेको छु मैले।
आमचोक गाउँपालिका डेवन्टारकी चेलीमाया राई।
गाडी चाहियो, खानेपानी चाहियो, अँधेरोमा हिँड्नुपर्छ होइन, त्यस्तै उज्यालो पनि छैन, त्यो बिजुलीहरू चाहियो।
जिल्लाबाट पाका उम्मेद्वारहरू मात्रै चुनावी प्रतिस्पर्धामा उत्रिने गरेकोमा यसपटक दृश्य फेरिएको छ। सुदन किराँती, उमेशजङ रायमाझी, अजम्ब राई काङमाङ, राजेन्द्र राई, शेरधन राई जस्ता युवा उम्मेद्वारका रूपमा मात्रै आएका छैनन्, सँगै मतदातासँग उत्साह र उमङ्ग पनि लिएर आएका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनले भोजपुरमा जगाएको आशा भनेकै दोस्रो पुस्तामा हस्तान्तरण हुन लागेको जिल्लाको राजनीतिक बागडोर हो। रेडियो कान्तिपुरका लागि विद्या राई, भाेजपुर।